नि है यही साडी राम्रो देख्छ तिमीलाई, सुहाउँछ पनि है।
पूजा गरेपछि धन धान्य हुन्छ, धनको कमी हुँदैन।
यो फोटो अलि उता लानु।
गीता,
ए हजुर,
के गर्ने?
केही पनि होइन। अनि हजुर आज काममा जानु भएको छैन? अहिलेसम्म यहीँ हुनुहुन्छ त, सन्चै त हुनुहुन्छ नि?
आज अलि ढिला गए नि हुनेछ, त्यही भएर बसेको नि। अनि के हो त तिमी त पुरै मजाले सिँगारेर बसेको छौ त।
के सिँगारेकी छु र? चुरा पोते सिन्दुर भनेको त हामी नारीहरूको गहना नै हो नि।
तिमीलाई असाध्यै राम्रो देखिया छ के। तिमीलाई यस्तो देख्दाखेरि त मलाई फेरि बिहे गरौँ गरौँ जस्तो लागेको छ।
तपाईँ पनि कुरा गर्न कति सिपालु हुनुहुन्छ है, फेरि जिस्काउन लाग्नुभयो।
जिस्केको होइन कि साँच्चै भनेको। मलाई पनि कति ठुलो इच्छा थियो भन त, तिम्रो घरमा गएर दाईहरूसँग तिम्रो हात मागेर पण्डित बोलाएर चिना हेराएर गाउँभरिका सबैजना अनि आफन्तहरू लगेर तिम्रो घरमा बाजा बजाउँदै लगेर अनि यज्ञमा बसेर तिमीसँगै पूजापाठ गरेर पण्डितले के के भन्छ त्यति मानेर वरिपरि सबैजना नाचेर सबैको आशीर्वाद लिएर तिम्रो सिउँदो भर्ने कति इच्छा थियो। तर के गर्ने, त्यति बेला पुरा भएन। कि गीता फेरि गर्नुपर्छ?
अँ, जन्मदिन हो नि, वर्षै पछि मनाउनलाई। बिहे भनेको त जिन्दगीमा एकचोटि हुन्छ, जस्तो भयो जे भयो भइसक्यो नि। हाम्रो भाग्यमा त्यस्तै लेखेको थियो, त्यस्तै भयो।
के हुन्छ र भनेको, फेरि गरौँ न। अब त तिम्रो परिवारलाई पनि थाहा छ, मेरो परिवारलाई पनि थाहा छ, फेरि राम्रोसँग गरौँ न।
धेरै नजिस्किनुहोस् के, हजुर पनि जतिखेर नि जिस्काएर बस्नुहुन्छ मलाई।
गीता, जिस्केको होइन कि साँच्चै भनेको। मेरो कति धेरै इच्छा थियो पण्डित राखेर चिना हेराएर बाजा बजाएर बिहे गर्ने। गरौँ न के फेरि एकचोटि। अब त तिम्रो दाईहरूले नि नाइ भन्नु न मान्नुहुन्छ के?
होइन, आज हजुरलाई के भएको छ? मङ्सिर आउनु लाएर हो कि के हो? फेरि फेरि बिहे गर्न मन लागेको। हुन त हजुरले पहिल्यैदेखि म तिम्रो घर माग्न आउँछु, जन्ती लिएर आउँछु अनि बिहे गर्नुपर्छ भन्नुहुन्थ्यो। ऊ बेला चाहिँ नआँट्ने, अहिले चाहिँ हेर्नु न फेरि बिहे गरौँ भन्नुहुन्छ।
अब के गर्ने, आँट्न त मन थियो नि, तिम्रो दाईहरूदेखि डर लाग्यो, हेर्दै खतरनाक हुनुहुन्छ।
मेरो दाइहरू त अहिले पनि त्यस्तै हुनुहुन्छ, अहिले चाहिँ डर लाग्दैन?
लाग्छ अलिअलि।
बुहारी आमाले बोलाउनु भयो, म जान्छु है।
एकछिन नजाउ न,
अहिले आमाले बोलाइरहनु भएको छ कि?
नजाउ न,
नजिस्किनु न।
एकछिन बस न, कुराकानी भइरहेछ।
ए गीता, फेरि बोलाउनु भयो, पछि आउँछु।
बाटो पनि कति गाह्रो छ है, टाढाको बाटो, बजार जान पनि। भन त छोरी।
हिँड्दा हिँड्दै थाक्यो, एकचोटि रोक्यौँ न शीतलमा।
ल हुन्छ रोक्यौँ। हे कस्तो गाह्रो भयो मलाई त।
सानीमा, अब त दसैँ तिहार पनि सकिसक्यो, मङ्सिर लाग्न लाग्यो। अब त हाम्रो दाइको बिहे गरेर नयाँ भाउजू ल्याउनु पर्छ नि घरमा।
हो त नानी, मैले त बिर्सिराखेको, अब त ल्याउनै पर्यो नि। अब मङ्सिर लाग्दैछ, बुढेसकालको तनाव, त्यहीमा अब कामको झतारो, कति टेन्सन छ, टेन्सन छ।
ह्या सानीमा पनि यस्तो कुरा पनि बिर्सेर हुन्छ त? प्रतीक्षा दिदी घरमा बसिराख्नु भएको छ, दाईको पनि बिहे दोष छ, अनि दाईको बिहे गरिदियो भने घरमा पनि सबै कुरा राम्रो हुन्छ।
हो नि नानी, अब ल्याउनै पर्छ, अब बुहारी त ल्याउने नै हो। अब छोराको दोष पनि कच्छ, बुहारी ल्याएपछि यो गीतालाई त घरबाट निकालिहाल्नुपर्छ।
हो सानीमा, त्यो गीता भाउजूलाई त घरबाट निकाल्नै पर्छ। अनि प्रतीक्षा दिदी भाउजू बनेर आउनुभयो भने हामीलाई कोही पनि चाहिँदैन। तर दाइले पो मान्नुहुन्छ कि हुँदैन?
नमानेर हुन्छ र छोरी? त्यसले मैले भनेको मानिहाल्छ नि। अहिलेसम्म मैले भनेको नमानेको कुनै पनि छैन, मानेकै छ। अब झन् मान्छ। कहाँ मैले त्यस्तो नमान्ने बनाउँछु अनि? त्यसलाई त मान्नै बनाउँछु नि।
हो, दाइले हजुरको कुरा कहिले पनि काट्नु भएको छैन र अब पनि काट्नुहुन्न, हजुरले भनेको मान्नुहुन्छ। तर कतै त्यो गीता भाउजूले भड्काइदिने पो हो कि दाइलाई?
के रे, गीताले भड्काउँछ अरे? त्यसले भड्काउने? त्यो गीतालाई त यसरी जगल्ता समातेर रिँगाएर त्यसलाई त मैले फालिदिन्छु, यो घरबाटै निकाल्छु। त्यसले भड्काएर हुन्छ मेरो छोरालाई?
गीता भाउजूलाई निकालेर हुन्छ कि जसरी हुन्छ सानीमा, दाइको बिहे त गराउनै पर्छ। घरमा कति ठुलो सङ्कट आइपरेको छ।
अब यो घरमा सबै सङ्कट टर्छ, प्रतीक्षा आउँदा बित्तिकै सबै तरिहाल्छ। यसलाई निकालेर फाल्ने टेन्सन नगर न नानी, म छु त म, तिमीले किन टेन्सन गरेको? त्यसलाई त म हुन जरी त त्यस्तो टेन्सनै नगर।
ल सानीमा, अब घर जाम, ढिलो हुन्छ फेरि।
ल ल जाम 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 नानी।
जाम।
अब
चिया लिनुहोस् त।
के भयो प्रतीक्षा?
किन हजुर म यहाँ बसेदेखि एकदम रिसाउनुहुन्छ? हजुरलाई म यहाँ बसेको मन परेको छैन र?
यस्तो होइन प्रतीक्षा, तिमी यहाँ बसेदेखि आमा, सानीमा, बहिनी कति धेरै खुसी छन्। किन त्यस्तो भनेको?
आमा, बहिनी अरू सबैजना खुसी हुनुहुन्छ, हजुर चाहिँ कहिले पनि खुसी भएकै देख्दिनँ नि।
अब घरको सबैजना खुसी भएपछि म किन दुखी हुने र?
घर परिवारले त तपाईँ र मेरो बिहे होस् भन्ने पनि चाहनुहुन्छ नि, तर हजुरले यस विषयमा कहिले पनि बोल्नुहुन्न, किन र?
ओ कताबाट?
ए हामी सहरतिर गएको दाइ, बाख्रा चराउन आउनुभयो?
ए ल ल, हजुर आए, ल आइपुग्यो, बिस्तारै जानु होला।
ए हामी ए ल ल दाइ।
आमा, चिया लिनुहोस् त।
हजुर।
हेर न त्यहाँ कस्तो आनन्दले चिया खाइरहेछ होइन?
एकचोटि मलाई बुहारी बन्नु त देऊ न, अनि चिया खान्छौ कि के खान्छौ मैले देखाउँछु। मलाई के टेन्सन भएको छ त्यो चाहिँ बुझ्ने होइन, खुब आफू आनन्दले चिया खाएर बसेछ होइन।
अनि खोइ त नानीलाई चिया, मैले त ल्याएँ, मिठो बनाएर ल्याएछु।
आमा हजुर खानुहोस् न, म पछि खाइहाल्छु नि।
होइन, सँगै खाएको भए हुन्थ्यो नि भने नि।
त्यो पनि मलाई चिया खासै मन पर्दैन क्या आमा, हजुर खानुहोस् न।
मैले त खाएँ, मिठो छ, मलाई मिठो मनपर्छ।
आमा दसैँ पनि सकियो, तिहार पनि सकिसक्यो, अनि ज्योतिषलाई बोलाएर हाम्रो चिना हेराएर बिहे गर्ने कुरा के भइरहेको छ? हजुरले बिर्सिनु भयो कि हजुरको छोराको बिहे नगरिदिने सोचमा हुनुहुन्छ?
होइन नानी, बिहे त गर्ने नि, मैले कहाँ बिर्सिनु र? अब बल्ल त समय भएको छ। नानीले किन चिन्ता गरेको? मैले ज्योतिषलाई कुरा गरिसकेको छु नानी, सायद मिलाएर आज आउनुहुन्छ होला। हिजो अस्ति दसैँ तिहारले गर्दा उनी पनि भ्याएकै छैनन्, यता जाने उता जाने भएर दुई तिनचोटि मैले खबर गरिसकेको छु, सायद आज आउनुहुन्छ होला। र मलाई तिमीलाई भन्दा मलाई हतार भइरहेछ क्या नानी। तिमी जस्तो नानी बुहारी बनाएर कहिले म यो घरमा भित्र्याउनु सधैँभरिको लागि ढुक्क हुन्छ भनेर म आतुर भएको छु क्या तिमी भन्दा त।
आमा अनि आज हाम्रो चिना ज्योतिषलाई देखाउँदा मिलेन भन्यो भने के गर्ने त आमा?
किन त्यसो भने नानी, चिना मिलिहाल्छ नि। तिमीले गर्दा त यो घरमा कति राम्रो भएको छ, घर परिवारमा सुख भएको छ। तिम्रो र बाबुको जोडी फेरि कति मिल्छ के त्यो नमिल्ने भए अहिलेदेखि मन मिल्ने, मिलेपछि त चिना मिल्ने हो नि। चिना त एउटा ज्योतिषले मिलाउने हो, तर तिमी घरमा आएदेखि कति राम्रो भएको छ, बाबु कति एकदम सन्चो पनि भएको छ बाबुलाई पनि होइन। यो अब विवाह दोष छ भनेर न यो गर्न लगाएको नि, मिल्छ नानी, तिमी टेन्सनै नल्याऊ। यदि त्यो चिनामा कुनै दोष रहेछ भने पनि मिल्छ, काट्न मिलिहाल्छ नानी, पूजापाठ गरेर कटाउन मिल्छ के, कस्तो कस्तो कुराहरू त मिलाउन मिल्छ। तिमी पनि यसै टेन्सन लिन्छौ।
त्यही त आमा, मलाई पनि यो घरमा त्यत्तिकै बस्नलाई कति गाह्रो भएको छ, असहज भएको छ। त्यही भएर त मलाई यो घरमा चाँडै बिहे भएर बुहारी भयो भने त मेरो पनि मन ढुक्क हुन्थ्यो आमा। अनि हजुरले उहाँको चिना बनाउनु त भएको छ नि, यति बनाउनु भएको छ भने पनि सही ठाउँमा त राख्नु भएको छ नि हजुरले। अहिले फेरि ज्योतिष आउँदा चिना नभेटेर हाम्रो बेइज्जत हुन्छ नि, फेरि खोजेर त राख्नुपर्छ नि आमा।
छ नानी छ, चिना त बनाउनु परिहाल्यो नि, राखेको छ, ठाउँमै राखेको छ, तिमी ढुक्क हौ, चिना नबनाएर त कामै छैन नि। छ छ, तिमी एकदम अब चाहिँ ढुक्क हो है।
हस् आमा।
बरु गीता कहाँ गएछन्? बुहारीलाई नि एकचोटि त सोध्नु पर्यो। बुहारी, ए गीता, बाहिर आऊ त एकचोटि।
बोलाउनु भयो आमा?
अँ, तिमीलाई बोलाएको।
हजुरलाई चिया चाहिएको हो, म चिया बनाएर लिएर आउँ?
चिया होइन, मैले चिया खाइसकेँ। तँलाई एउटा कुरा थाहा छ कि छैन?
हजुर आमा, के कुरा हो भन्नुहोस् न।
तैँले बिर्सिस् क्या हो? छोराको विवाह दोष छ, छोरालाई बिहे गर्नुपर्छ, दोष कटाउनुपर्छ भनेर। अब अस्ति अस्ति पो तिज आयो, दसैँ आयो, तिहार आयो, हामी यहीँ अल्झेर बस्यौँ। अब त सबै सक्यो, अब त के विचार गर्नु पर्यो नि।
आमा, तर
के को तर भनेर बसेको फेरि, तर सर चल्दैन। अब छोराको बिहे गर्नुपर्छ, दोष कटाउनु परेन, गएर छोरालाई मनाउने।
बिहे गर्नै पर्छ र? नगरिदिँदा हुँदैन? बरु अन्य केही गरेर दोष कटाऊँ न।
के भन्छ यो? अब बिहेको दोष छ, अरू केही गरेर हुन्छ र? बिहे गर्नै पर्छ नि। तँलाई तेरो मात्रै स्वार्थ हेरेर हुन्छ र? अनि बिहे गरेन भने छोरालाई नराम्रो हुँदैन र? तँलाई मात्रै राम्रो हेर्ने कि छोरालाई पनि हेर्ने हो र? खोइ कुरा बुझेको तैँले? जसरी पनि बिहे त गर्नै पर्छ। अब छोरालाई नराम्रो भएपछि घर परिवारलाई पनि नराम्रो हुन्छ, अनि घर परिवार नराम्रो भएपछि तँलाई पनि नराम्रो हुन्छ नि। खोइ कुरा बुझेको तैँले?
आमा, अहिलेसम्म उहाँलाई केही पनि त्यस्तो नराम्रो भएको छैन र कहिले नराम्रो भएको देख्न पनि नपरोस्। हामी राम्रै सोचौँ न आमा, सबै थोक राम्रै हुन्छ। फेरि उहाँको बिहे पनि भइसकेको छ। यस्तो अवस्थामा को केटीले बिहे गर्न मान्छ र? फेरि हामीले उहाँको बिहे दोष छ भन्दैमा अन्य कोही केटीलाई बिहेको लागि मनाएर उसको जिन्दगी पनि त बर्बाद गर्नु भएन नि, होइन र?
त्यो तेरो समस्या होइन, बुझिस्? केटी कहाँ खोज्ने, को खोज्ने हामीले सबै मिलाइसकेका छौँ। मात्रै तैँले बाबुलाई मनाउनु पर्यो। बाबुले मैले भनेको कुरा नबुझेर मात्रै हो, नमानेर मात्रै हो, बुझिस्? खुरुक्क गएर बाबुलाई मनाउने काम गर, यति भए पुग्छ। त्यही भएर मात्रै तँलाई सल्लाह लिन खोजेको, नत्र भने त्यो जरुरत पनि थिएन, बुझिस्?
केटी खोजिसक्नु भएको छ रे आमा? कसलाई खोज्नुभयो हजुरले?
तँलाई केटी किन चाहियो नि? जो खोज्यो नि हामीले खोजिसक्यौँ। तेरो काम यति हो कि बाबुलाई मना, बास। अब चिना हेर्ने ज्योतिष बोलाइरहेको छु, मिलाएर यताउता काम मिलाइहाल्नुपर्छ। त्यतिखेर बाबुले मानेन भने फेरि म कस्तो छु भने थाहा छ नि है मेरो बानी। खुरुक्क गएर बाबुलाई मनाइहाल, ल गइहाल त।
आमा, अनि केटीले बिहे गर्न मानिन् त? हजुरहरूले झुट त बोल्नु भएको छैन नि? उहाँको बिहे भएको छैन, राम्रो छ भनेर बिहे गर्न त लाग्नु भयो होइन? सबै कुरा सत्य त बोल्नु भएको छ नि है? झुटको सम्बन्ध नबनाउनुहोस् है आमा।
केही झुटो बोलेको छैन हामीले, सबै जानेर बुझेर नै गरेको यो। केटीले नै जानेर देखेर नै यो हुन्छ भनेर मानेकी छन्। तँलाई केटी नै जान्नु पर्यो होइन? ल हेर, उही प्रतीक्षा नानी हो बिहे गर्ने केटी।